साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। अहिले म ठ्याक्कै आइफोन हबमा छु। यो आइफोन हब चाहिँ कहाँ हो भन्दाखेरि धरान 10 मा रहेको छ। आज म विशेष गरी यहाँ किन यो भिडियो बनाउँदैछु भन्दाखेरि हाम्रो धरान 4 का वडा अध्यक्ष आज यहाँ हुनुहुन्छ, यो आइफोन हबमा आउनुभएको छ। उहाँले 60,000 को फोन खरिद गर्दै हुनुहुन्छ। हजुर,
60 लाखको जस्तो नगर्नु,
60,000 को फोन उहाँले खरिद्दै हुनुहुन्छ।
लाखको जस्तो विज्ञापन गरेको हुन्छ त नि।
किन चाहिँ उहाँले खरिद गर्दै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँलाई बताउँदैछु दर्शकवृन्दहरू। यो स्टोरमा यदि तपाईँ जहाँ कहीँ धरानमा हुनुहुन्छ भने धेरै राम्रो सामानहरू पाउने रहेछ होइन। ठ्याक्कै मेन्टेनेन्स गर्ने पनि रहेछ क्या यहाँ। यो कुरा पनि यहाँ तपाईँले फेसिलिटी पाउनुहुन्छ। तपाईँ धरानभित्र हुनुहुन्छ भने तपाईँलाई फोनको कुनै पनि प्रब्लम छ भने तपाईँ यहाँ आउनुहोस्, म तपाईँलाई अनुरोध गर्न चाहेँ।
तुरुन्त र ग्यारेन्टी।
तुरुन्त र ग्यारेन्टी है सर। शुभकामना, फेरि आरामै हुनुहुन्छ। आज तपाईँले 60,000 को फोन खरिद्दै हुनुहुन्छ, बधाई छ।
धन्यवाद सर।
कुन ब्रान्डको खरिद्दै हुनुहुन्छ?
खै यो सामसुङ किनौँ भनेर तयारी गरेको।
ए सामसुङ।
हजुर होइन, स्पेसल यहाँ चाहिँ यो पसल उद्घाटन गर्न चाहिँ म आएको थिएँ।
अब हजुर,
अनि भान्जाले अब मलाई त्यो एबल सम्झेर गर्नुभयो। अनि त्यतिखेर पैसा थिएन मैले सामान किन्ने, अनि चुपचाप लगाएर गएको थिएँ।
हजुर
आज चाहिँ यसो पैसाको जो गरेर कमसेकम यहाँको फोन लाने एउटा सपोर्ट गरौँ भन्ने हिसाबले कमसेकम हाम्रो गाउँको भाइ बहिनीले जुन खालको व्यापार बिजनेस गरिरहनु भएको छ, त्यो व्यापार बिजनेस राम्रो हुनु भनेको चाहिँ हाम्रो लागि हो नि त होइन।
हजुर हजुर, हो हो
उनीहरूले यो भान्जाहरूले चाहिँ अर्न गर्नु भनेको त्यो अर्न चाहिँ हाम्रो पनि हो भन्ने लाग्छ मलाई क्या।
हो, एकदमै हो।
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ आज यहाँ आएको। फेरि उहाँकोमा त्यो मैले खोजेको फोन रहेनछ क्या।
ए हजुर,
अनि उहाँ पर कन्ट्याक्ट गरेर भनेर अनि लिन जानुभएको छ। अनि त्यसको लागि चाहिँ अब यो मेरो एउटा फोन चाहिँ अलिक ह्याङ भइहाल्ने, तातिने बढी, त्यो भएकोले गर्दा मैले एउटा फोन लिने विचार गरेको छु।
ए हजुर,
त्यसमा एउटा मनकारी भाइ महेन्द्र घिसिङ भन्ने यो अमेरिका बस्नुहुने भाइले पठाइदिनु भएको छ।
हजुर,
अनि त्यहाँ के अरे 60% चाहिँ त्यो भाइले लगाइदिनु भएको छ, 40% चाहिँ मैले लगाएर हामी किन्दैछौँ।
हजुर हजुर। उहाँ मनकारी भाइज्यूलाई के भन्न चाहनुहुन्छ उहाँले फेरि?
अत्यन्त उहाँलाई चाहिँ अत्यन्त धेरै धन्यवाद। अनि उहाँले भनेको भर्सनहरू, उहाँले भन्नुहुन्छ कि तपाईँ मार्फत अपलोड भएको भर्सनहरू मैले बोलेको कुराहरू सुनेपछि उहाँलाई एकदमै भावुक बनाउँछ अरे भन्नुहुन्छ।
हजुर
अनि म चाहिँ त्यस्तो बोलेको त छुइनँ थिइनँ भने भन्छु होइन, तर उहाँलाई धुन्छ अरे क्या, धुन्छ अरे।
हजुर, ए हजुर,
अनि त्यो भएर पनि होला सायद। अनि अब मेरो म भन्छु भन्ने पनि गर्छु, म यथार्थ बोल्छु, त्यो म बनावटी पनि भन्दिनँ कहिले पनि होइन। अनि यथार्थ कुरा गर्दा त्यो यथार्थ चाहिँ सत राम्रो लाग्छ अरे उहाँलाई क्या, त्यो यथार्थ चाहिँ यो चाहिँ वास्तवमा सही हो भन्ने लाग्छ अरे।
हजुर हजुर,
अनि उहाँले त्यो भर्सन अनि मसँग संवाद गर्दै गर्दा पनि उहाँले भन्दै थियो, म एकदमै भावनामा डुबिरहेको छु तपाईँसँग आज बोल्न पाएँ बोलेँ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर,
अनि मैले आज 6-7 दिन पछाडि मात्रै पैसा रिसिभ गरेको, हालिदिइरहनु भएको थियो, मैले निकाल्न पनि भ्याइनँ पनि होइन।
ए हजुर,
अनि अब उसले के गरेर पठाएको, तपाईँलाई जे लाग्छ तपाईँ हिँड्दा डुल्दा जे हुँदा खर्च गर्ने कुरामा खर्च गर्नुहोस्, अरूले तपाईँलाई विकास समृद्धि के केमा पैसा पठाइदिएको छ, अनि यो चाहिँ तपाईँलाई नितान्त मैले सपोर्ट गरेको त्यसमा चाहिँ भनेर भन्नुभएको थियो।
हजुर, वाउ,
अनि तपाईँले सेयर गरे पनि हुन्छ नगरे पनि हुन्छ, त्यो मतलब भएन मलाई भन्दै हुनुहुन्थ्यो। अनि मैले अस्ति एमटिभीमा चाहिँ थोरै सेयर गरेँ, आज अनलाइन साथीबाट पनि यसलाई सेयर गरेँ, किनभने कसैले मलाई त्यसरी सम्झेर पठाउँछ दिन्छ भने मैले किन नदिने होइन, मैले किन नभन्ने भन्ने कुरा लाग्छ।
हजुर हजुर, त्यो पनि हो, हजुर,
अनि सबै कुराहरू प्रश्न हुनुपर्छ मान्छेमा भन्ने पनि लाग्छ मलाई।
सही हो,
उहाँले पठाउनु भएको पैसा आज 39,967 रुपियाँ पैसा प्राप्त गरेको छु मैले।
हजुर, ए ए ए ए ए हजुर
अनि त्यो पैसामा चाहिँ मैले थप 20-21 हजार थपेर 22-23 हजार थपेर एउटा सामसुङ फोन किनौँ कि भन्ने विचार गरिरहेको छु।
हजुर, वाउ, यसको लागि रियली तपाईँलाई शुभकामना म व्यक्त गर्न चाहन्छु। अनि अर्को कुरा, तपाईँले यो फोन चाहिँ अब तपाईँले पनि च्यानल खोल्नु भएको छ, युट्युब च्यानल होइन त?
म पनि यसो मैले पनि त्यो पेसेवर तरिकाले खिच्ने चाहिँ होइन कि, आफू बोलेको अनि आफू के अरे कहीँ कार्यक्रममा जाँदाखेरि त्यो आफ्नो भनाइहरू, किनभने सबैले रुचाइदिनु भएको छ त्यो भनाइहरू होइन।
हजुर हजुर,
अनि त्यो भनाइहरू चाहिँ यसो अपलोड गरेर जानुपर्छ होला। अनि भोलि गएर यो सधैँ जनप्रतिनिधि भई पनि रहिँदैन, यो 5 वर्षको के भयो, अब 2 वर्ष 3 वर्ष बितिहाल्यो, 2 वर्ष बाँकी छ।
हजुर
अब 2 वर्ष पछाडि 84मा चाहिँ सामाजिक सञ्जाल चलाउने एउटा पत्रकार जस्तो भएर पनि निक्लिनुपर्छ कि भन्ने वे आउट हो यो एउटा मेरो होइन, सोच हो, सोच भन्नुपर्ने।
हजुर, हजुर
यहाँहरूले माया गर्नु भने पक्कै पनि त्यो म हुनेछु होइन।
हजुर,
अब यो नेतागिरी चाहिँ अब नेताहरू हुनु, लिडरसिप गर्नु चाहिँ कुनै पनि कुरा समस्याहरू थेग्न सकिँदैन क्या।
हजुर,
सानो मन छ, सानो मन भएको मान्छेले न खुसी सम्हाल्न सक्छ न दुःख होइन।
हजुर।
त्यसले गर्दाखेरि अब त्यस्तो पनि हुने कि भन्ने छ। अर्को कुरा चाहिँ एक खालको त्यो इन्भाइरोमेन्टलाई सफा गर्ने धीरेन्द्र शाहले जुन खालको चाहिँ के अरे working with cleaning, sitting with cleaning होइन भन्ने खालको एउटा नारा लिएर उहाँले चाहिँ जिल्लैभरि उहाँले चाहिँ धेरै परिश्रम गरेको, जिल्लाभरि नै उहाँले जुन अभियान चलाएको छ त्यस्तै अभियान पो गर्नुपर्छ कि भन्ने पनि लागेको छ मलाई होइन।
हजुर। हजुर।
त्यो अभियानले चाहिँ आफू बसेको ठाउँ, आफ्नो तह, आफ्नो चोक, आफ्नो घर अगाडि सरसफाइ हुन्छ होइन।
अब त्यतिखेर चाहिँ फोनले पनि काम गर्यो, किनभने आफ्नो काम अपलोड गर्न पायो।
त्यसले फोन गर्छ र अपडेट पनि गर्ने र अहिलेसम्म रुचाइदिनु भएको सरसल्लाह दिनुहुने व्यक्तित्वहरूलाई सम्मान पनि होस् भन्ने पनि लाग्छ। त्यसको लागि पनि यो फोन चाहिँ मेरो चाहिँ व्यक्तिगत आफ्नो कुराहरू राख्नको लागि पनि आज खरिद गर्दै गरेको भने।
हजुर। हजुर, हजुरको त्यो च्यानलको नाम फेरि एकचोटि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
डिबी नाछिरिङ छ, फेसबुकमा पनि डिबी नाछिरिङ नै छ होइन, दुइटै डिबी नाछिरिङ छ।
हजुर।
अनि वाट्सएप नम्बर पनि त्यही 520 65 26 37 हो होइन, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। तर यहाँहरूले असीमित माया मोह सपोर्ट गर्नुभएको छ, त्यो चाहिँ मैले सोचेको पनि थिइनँ त्यतिको माया सपोर्ट गर्नुहुन्छ भनेर। मलाई एकदमै खुसी लाग्छ, अत्यन्तै खुसी लाग्छ।
हजुर। अरू वडा अध्यक्षहरूले यस्तो माया फोनै गिफ्ट पाउने हिसाब त सायदै मैले पहिलोचोटि सुनेको। तपाईँले सुन्नु भएको छ अरू वडा अध्यक्षले?
अब उहाँहरूले पाउनु भएको होला, सामाजिक सञ्जालमा नराखेको हुनसक्छ।
ए ए ए हजुर
अब म चाहिँ त्यस्तो कुराहरू लुकाएर राख्न सक्दिनँ, भनिहाल्नु मन लाग्छ।
हजुर।
त्यति हो, हामीमा फरक त्यति त हो।
त्यसो
कतिले चाहिँ अब चुपो लागेर बस्छन् भने कतिले भनेर बस्छन्, त्यो मान्छेको स्वभाव पनि हो, त्यो हिसाबले।
हुन्छ सर, धन्यवाद सर।
हजुर, हामी वेटिङमा छौँ।
हस्, ओके, हामी वेटिङमा छौँ यति बेला।
लाइन
दर्शकबिन्दुहरू, यति बेला पक्कै हामी वेटिङमा छौँ। त्यो 60,000को मोबाइल तपाईँलाई म देखाउँदैछु, अनबक्सिङ म गर्दैछु हाम्रो वडा अध्यक्षज्यूकै हातबाट, होइन?
यस्तो तपाईँको यो चाहिँ हेर्नै पर्छ सकेपछि।
कस्तो छ भन्ने कुरा तपाईँलाई म देखाउँछु, मसँग रहनु होला। हेर्नु त अहिले म ठ्याक्कै के अरे एप्पल हबमा म यहाँ छु, धरान 10को यो दोकानमा, पसलमा, होइन?
हाम्रो 4 नम्बरको मान्छेको बिजनेस हो नि यो त होइन, त्यो भएर त्यसलाई प्रमोट गर्नु
ए 4 नम्बर वडाकै उहाँ हुनुहुन्छ? ए ए ए ए त्यस्तो।
विकास भाइ प्रोभाइडर
ए अनि दर्शक तपाईँ पनि यहाँ आउन सक्नुहुनेछ, यो एकदमै राम्रो लोकेसन रहेको छ।
सबै यहाँ कमान सिंहहरू सबै आउनुहुन्छ नि यहाँ।
ए कमान सिंह पनि आउनुहुन्छ है? ए ए ए हजुर, तपाईँलाई म एकछिनमा अनबक्सिङ गरेको फोन खोलेको भिडियो म तपाईँलाई देखाउनेछु दर्शकबिन्दु है त, मसँगै रहनु होला।
एडिटरहरू आउनुभयो।
अनि यो कलर छ होइन, अनि अर्को भनेको चाहिँ तपाईँको एउटा कालो चाहिँ
दर्शकबिन्दुहरू, यति बेला यो फोन आइसकेको छ, हाम्रो वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ।
कालो चाहियो भने चाहिँ आयो हुन्छ तपाईँलाई बनाउने।
मसँग मतलब भएन, फलसँग गर्छु।
त्यो अब तपाईँलाई भिडियो चाहिन्छ नि भने भिडियो बनाउने हो नि,
स्ट्यान्ड त नलाने, अब अहिले स्ट्यान्ड नलगिहाल्नु होला त्यो, बरु त्यो चाहिँ माइक्रोफोन चाहिँ क्या यस्तोमा सुरु हुन्छ हो, त्यस्तो चाहिँ लाँदाखेरि त्यो पर्छ पर्दैन।
किन माइक्रो लानु नि
माइक्रोफोन त पर्छ अडियोको लागि।
नर्मल एउटा धेरै महँगो के लाने ल।
यो हेर्नु न, अनि यसको सबै डाउनलोड गर्नु पर्यो नि त।
दर्शकबिन्दुहरू, यति बेला अनबक्सिङको कार्यक्रम हुँदैछ। यति बेला म तपाईँलाई देखाउँदैछु स्यामसङको ब्रान्डको उहाँले लिँदै हुनुहुन्छ, होइन?
अब यो जन्मदेखि नि पहिला म पत्रकारै हुने मान्छे क्या, अनि यतिखेर चाहिँ अब लेखेर प्रस्तुति गर्नु पर्ने, सायद यो सिस्टम भएको भए यतिखेर पपुलर पत्रकार हुन्थ्यो होला।
अमेरिकाबाट घिसिङज्यूले यो मोबाइल चाहिँ उहाँलाई उपहार दिनुभएको रहेछ।
अनि अब अहिले फेरि त्यो त्यतिखेरको चाहना चाहिँ यतिखेर अब पुरा हुन्छ कि 84मा।
चौरासीमा अब हामी तपाईँलाई फेरि वडा अध्यक्ष बनाउने हो नि त, नदिने नि वडा अध्यक्ष बाहेक अरू हुनै नदिने, अनि त्यहाँ पत्रकार हुनै नदिने हामी। एनी हौ वडा अध्यक्ष हुनुपर्छ, तपाईँ नै चाहियो क्या हामीलाई, उहाँ नै चाहियो।
वडा अध्यक्ष भन्दाखेरि पनि उहाँलाई मेयर उपमेयरमा जानुपर्छ क्या, उहाँ
अझ माथि उठ्ने हो, अझ माथि उठ्ने हो होइन, झर्नु चाहिँ पाइएन क्या।
अझ माथि जाने हो।
मजाले सुत्ने भनेको क्या भान्जा।
कहाँ सुत्नु पाइन्छ अब?
यो फोन दर्शकबिन्दुहरू यस्तो आइसकेको छ,
एउटा दुईवटा भएको
डबल भएको नै यसलाई ओपन गर्छु। उहाँले मलाई
अनि त्यो स्ट्यान्ड छ भने है, त्यो भित्र स्ट्यान्ड छ भने स्ट्यान्ड लिएर आइज यो खालको।
अब पैसा छैन बाँकी लगिराख्नु पनि भयो।
तर त्यो म आफै लिएर आउँछु कि, उयो मात्रै ल्याएर क्यामेरा माइक मात्रै ल्याएर
ए स्ट्यान्ड लानु,
स्ट्यान्ड लानु हुने कि माइक लानु हुने भनेको?
माइक्रोफोन र स्ट्यान्ड दुइटै चाहियो होला नि त, तर अब पैसा पुगेन भने चाहिँ बाँकी दिनु
दुइटै चाहियो,
पैसा सर्छ भने
स्ट्यान्ड नलानु नि अहिले, माइक मात्रै लानु।
ए माइक्रोफोन मात्रै लानु
स्ट्यान्ड पनि भिडियो गर्नु चाहिन्छ भन्नु चाहिन्छ, भिडियो गर्नु स्ट्यान्ड पनि चाहिएको छ।
चाहिन्छ भिडियो अहिले
चाहियो
माइक हो भने चाहिँ अनि अब माइक चाहिँ
एकदम चाहिने।
उहाँले त्यतिकै चलाइरहनु।
ल मैले त चलाएँ।
मेरो गुरु यता नि के
ए
नानी मेरो फोन
अनबक्सिङको कार्यक्रम यहाँ हुँदैछ।
ए नानी हजुर नमस्कार।
ल हेर्नुहोस् दर्शकबिन्दुहरू, यति बेला यो फोन चाहिँ अब धरान 4को वडा अध्यक्षले चलाउँदै हुनुहुन्छ।
अब म आउन चाहिँ आउँदैछु, 12:30 बजी मिटिङमा जानुपर्ने नानी।
यो कति जिबीको के अलिकति भनिदिनुहोस् न सर।
यो 8/256को सर यो चाहिँ
ल म उतै आउँछु। ल
हजुर
यसमा क्यामेरा क्वालिटीहरू, ब्याट्री ब्याकअपहरू, डिस्प्ले क्वालिटीहरू एकदम राम्रो, अहिले एकदमै चलेको।
यसको कभर एकदम राम्रो हुनुपर्छ, छोप्नु
हजुर।
पछिल्लो समयमा चाहिँ प्रायः जसो भिडियो बनाउनेहरू भ्लगरहरूले चाहिँ प्रायः जसो लगिरहेको छ अहिले सामसुङको चाहिँ
क्यामेरा छोप्ने।
ए
यो फोन। त्यो भएर त कालो कलर सर्टेज भएर यो मात्रै
ठिक छ। यसको कभर आउँछ नि।
कभरहरू यहाँ छ, कभरभित्र मसँग हेर्छु,
कभर त क्यामेरा छोप्ने हुनु पऱ्यो हौ,
क्या छ छैन के छ।
एकदम राम्रो।
हेलो
फाइनली दामी
नमस्ते हजुर।
Samsung Galaxy Android A55।
A55 भन्ने मोडलले चाहिँ अलिक एकदम पछिल्लो समय एकदम धेरै चलेको सर यो चाहिँ, यो मोडल चाहिँ क्या।
ए भिडियो एडिटहरू गर्दाखेरि ह्याङ हुँदैन नि?
एकदम हुँदैन यो A55को।
कति जिबीको ऱ्याम छ यो?
यो सर 8/256को, 8/256 भिडियोको लागि अब एडिट सेडिट गर्नलाई क्यामेराको लागि चाहिँ अहिले सबभन्दा यस सामसुङमा यतिको रेन्जमा राम्रो
8/256।
ल
यही।
ए ए ए
हजुर
अनि मेरो उयो गर्नु
मामा अब तपाईँको अब यसको आन्द्रा भुँडी तले सब सार्नुपर्छ कि तपाईँलाई अब टाइम चाहिँ अलिकति लाग्छ यसो सार्नुलाई चाहिँ फेरि होइन।
सब हालिदिनु न। हजुर
यहाँ हेर्छु है त के के सबै सर्छ फेरि सर्नु चाहिँ नि हजुरको सबै सर्छ।
यसको कभर दिइहाल्नु,
ल कभरहरू यहाँ मसँग के छ हेर्छु, छैन भने म यहाँ
अलिक सेफ्टी कभर चाहियो क्या।
कभर चाहिँ यो क्यामेरा छोप्ने होस् ल, त्यो क्यामेरा छोप्ने
यो नयाँ मोडल मसँग हेर्छु कुन छ यहाँ म मिलाइदिन्छु।
भरे झरिहाल्यो भने क्यामेरा।
म त फेरि मोबाइल खपाउँदा खपाउँछु, जिन्दगीमा सबैभन्दा महँगो फोन किनेको मैले।
मोबाइल जिन्दगीमा सबैभन्दा महँगो
वडा अध्यक्षको अलिक ठुलै पावर आयो।
त्यो पनि पोहोर त किन्नु भएको होला, एक वर्ष पनि भयो, एक वर्ष भयो।
यहाँ डाटाहरू सर्ने काम भइरहेछ।
डाटाहरूले सर्ने काम लगभग कति समय लाग्ला सर?
समय सर यहाँ उहाँको डाटा कति छ कि त्यसमा भर पर्छ क्या, धेरै छ भने चाहिँ अब
ए
अनि फेरि ठ्याक्कै यसको डाटा यहाँ डाटा दियो भने ह्याङ हुन थाल्छ होला फेरि।
आउँदैन
हुँदैन, यो त कहाँ हुँदै हुँदैन नि।
तपाईँले भनेको एक हिसाबले ठिकै हो कि, तर यसमा चाहिँ योभन्दा अझ हाई क्वालिटीको छ नि त, प्रोसेसर राम्रो छ नि त।
प्रोसेसर पनि छ र अझ के त्यो हाम्रो कम्प्युटरमा हुन्छ नि डुअल कोर यिनीहरू नै हो कि अर्कै हो फाल्टो?
हजुर डुअल कोर फरक हो त्यो, कोर फरक हो।
ए ए त्यसको नाम चाहिँ के हुन्छ प्रोसेसर, यो मोबाइलमा लाग्ने प्रोसेसर?
त्यसको ए आउनै गर्छ।
फोटोहरू चाहिँ नसार्दा नि हुन्छ।
भिडियो जस्तो पनि छ नि मेरो, तर अपलोड गरेको भिडियो क्या, त्यो पनि जान्छ होइन?
ए
त्यो जहाँ अपलोड गरिसक्नु भयो न।
जाँदैन त्यो चाहिँ उमा मात्रै। ए हजुर, त्यसले चाहिँ वेट लिँदैन यहाँ।
लिँदैन, त्यसले त लिँदैन।
धेरै छैन त्यसो भए त, फोटोहरू मात्रै त हो।
त्यहाँबाट गर्नु ल, त्यही बेटर हुन्छ।
दर्शकवृन्दहरू, अब यो उहाँ निस्किँदै हुनुहुन्छ यति बेला डाटा सार्ने क्रम एकदमै ज्यादा टाइम लागेको भएको कारणले गर्दाखेरि।
सेवा प्रदान गर्दा भन्नु न,
फोन आएर उहाँले अब सेवा गाईले फोन गरेर
मैले पैसा कति दिनुपर्ने?
हजुर ए त्यसरी ल
सबै चिज छोडेर जानु भएको छ उहाँले।
कति पैसा दिनु पर्छ?
कसले पैसा पनि दिँदै हुनुहुन्छ।
पैसा अहिले भरे आउनुहोस् न, आरामले बस्नु
पैसा त बोक्नु दिने रहेछ फेरि।
होइन पैसा यसो देखाउनु त म एउटा क्लिप लिँदैछु।
अहिले फेरि लिइराखेर जानु नि, भरे के हुन्छ।
ल पक्नु है त पैसा चाहिँ
यो चाहिँ त्यो साथीले हाम्रो मित्रले पठाइदिएको, यो भर्खर झिकेको, यो लिस्ट पनि भरेको होइन, यो आज मात्रै रिसिभ गरेँ।
हजुर ल
अनि यो चाहिँ मेरो सेवा सुविधाबाट आएको त्यहाँबाट।
ए हजुर ल सर धन्यवाद।